Cement industry. You can look at the board here. Board देखाउनु। You can see Golden Cement.
Loading point हो नि।
हामी यो सिमेन्ट फ्याक्ट्रीको बारेमा यसो बुझौँ भनेर आएको, भिजिट पनि गर्नुपर्ने थियो। भोलि हाम्रो यही कम्पनीको प्रोग्राम भएको हुनाले उहाँहरूको प्रोडक्सन के कसरी भइरहेको छ भन्ने विषयमा पनि हामीलाई अलिक चासोको विषय भएको हुनाले यहाँ सरले कुराकानी गर्दै हुनुहुन्छ। नेपालमा उद्यमशीलताको विकास गर्ने र गर्ने वातावरण पनि दिलाउने हो भने सबै कुराहरूको सम्भावना लुकेको देश हो हाम्रो नेपाल। यो मिल हो कि के हो, मिल हो कि जस्तो छ।
बनाएर ल्यायो, त्यो यो बनाउँछ।
चुल्लोमा ल्याएर पिसेर, फुटाएर, त्यसपछि पिसेर अनि किलनमा पकाउँछ 1300-1400 डिग्री सेल्सियसमा, अनि यस्तो बन्छ।
ए
खास सिमेन्ट मेन भनेको यही हो एक्चुअली।
ओके।
यसैलाई ग्राइन्ड गरिसकेपछि सिमेन्ट हुन्छ, पाउडर हुन्छ 90 माइक्रोन्समा।
ए मैले अहिले बनिसकेको छ बन्न चाहिँ होइन?
यो क्लिङ्कर हो। अब यसलाई खास यो सिमेन्टै हो, तर यो डल्लोमा छ। अब यसलाई ग्राइन्ड गर्छ, हामी मिलमा गइसकेपछि ग्राइन्ड हुने 90 माइक्रोन्ससम्म।
ए हजुर।
90 माइक्रोन्स भनेको त फु गऱ्यो भने हावामा केही देखिँदैन, त्यस्तो खालको। त्यतिसम्म ग्राइन्ड गरेर हामीले गर्छ।
ओके। अरू फुल फ्याक्ट्रीहरूमा यो त्योबाट यो बन्छ।
फुल फ्याक्ट्रीमा सबै हुन्छ, इन्टिग्रेटेड भन्छ त्यसलाई, क्लिङ्कराइजेसन। फुल युनिटमा सबै हुन्छ। यो भनेको ग्राइन्डिङ युनिट। फुल युनिटमा तपाईँको चुन्डोमा ल्याएर पाउडर बनाएर क्लिङ्कर यो बनाएर त्यसपछि सिमेन्ट बनाउँछ। त्यो इन्टिग्रेटेड भयो, जस्तै पाल्पाहरू भयो, सर्वोत्तम भयो, अर्घाखाँची भयो, यता अग्नि भयो, सम्राट भयो, घोराई भयो, इन्टिग्रेटेड हो। यो भनेको ग्राइन्डिङ युनिट।
ग्राइन्डिङवाला चाहिँ कुन कुन छ नेपालमा?
ग्राइन्डिङ भनेको तपाईँको एउटा यो बालाजी भयो, ब्रिज सिमेन्ट छ, सिद्धार्थ छ भैरवामा, तपाईँको शालिमार छ वीरगन्जमा, सप्तकोशी नेसनल सिमेन्ट यता विराटनगर, तिनीहरू ग्राइन्डिङ युनिट।
त्यो चाहिँ अलिकति बढी कालो देख्छ।
अब सब पकाइमा डिपेन्ड गर्छ।
ए मेटेरियल एउटै हो।
मेटेरियल। यो भनेको टनलको थ्रु मुनि जान्छ यहाँबाट। त्यो गेट छ नि एउटा उता हेर्नु न मुनि, हो त्यस्तै यहाँ पनि छ, यहाँ पनि छ। अनि यहाँ मुनि गेट खोल्यो भने अटोमेटिक बेल्टमा जान्छ माथि कन्भेयर।
ए केही गर्नु परेन यो।
टनेल हो यो, केही गर्नु पर्दैन। यहाँ अटोमेटिक मुनि गेट खोल्यो भने यहाँ गेट खोल्छ, माल सर र मुनि जान्छ।
ए हो कि यसमा यो गेट छ तल चाहिँ।
मुनि कन्भेयर छ मैले देखाउँछु।
यो चाहिँ हो यो।
अनि यो गेट हो यो। अनि त्यसपछि मुनि चाहिँ मोटराइज गेट हुन्छ, एक्चुएटर्स। अनि त्यो खोल्यो भने सर र पुरै माल चाहिँ मुनि जान्छ, मुनि बेल्ट कन्भेयर हुन्छ है। अनि कन्भेयर ठ्याक्कै माथि लान्छ। अनि म देखाउँछु।
भनेको जस्तो।
हामी त्यो सिमेन्टमा युज गर्छौँ।
के हो यो?
जिप्सम हजुर,
जिप्सम भनेको केमिकल जस्तै
यो सिमेन्टको सेटिङको लागि
यो र क्लिङ्कर मर्ज गरेर बनाएपछि सिमेन्ट हुने भयो।
सिमेन्ट बन्छ, यो नभए सिमेन्ट बन्दैन।
केमिकल अहिले छुन मिल्ने हुन्छ?
हजुर, यो चुनै जस्तो त हो।
छुन मिल्छ यो? होइन, छुँदाखेरि त सिमेन्ट जस्तो कडा आउँछ।
मिल्छ, त्यही त्यही छ।
ए
आँखामा जानु भएन पछि त्यो ढुङ्गा जस्तो हुन्छ, हामी क्रसिङ गर्छौँ। आउँदाखेरि यत्रो ठुलो ठुलो ढुङ्गा आउँछ, आउँदाखेरि ठुलो ठुलो ढुङ्गा आउँछ।
उताबाट त्यस्तो आउँछ।
हामी क्रसर छ हामीसँग, त्यो क्रसरमा क्रस गर्दाखेरि यस्तो हुन्छ, पाउडर पनि हुन्छ, यो साइजको पनि निस्किन्छ।
हजुर हजुर। ए यसको कति कति क्वान्टिटी मिक्स गरिन्छ?
ढुङ्गा हो वान टाइपको। अब 95% क्लिङ्कर युज गऱ्यो भने त्यो 5 वर्ष सबै मेसिनहरू चल्ने कति रेसियोमा सिमेन्ट निकाल्ने, कति के हाल्ने, कति के, सबै युनिट हुन्छ, सबै सेटमा यही हुन्छ। अनि यो भनेको अपरेसन रुम,
कंट्रोलिङ यहीँबाट हुन्छ।
सबै कन्ट्रोल
कुन मसिन चलाउनु हो, यहीँबाट चल्छ।
यहाँ आउँछ, त्यहाँ चल्छ।
यहीँबाट बिल्कुल चल्छ। साइडबाट क्लियरेन्स हुन्छ, जब चलाउने भने यहाँबाट चलाउने।
है। अघि जुन हामी सिएसपीभित्र क्लिङ्कर देख्यौँ नि, क्लिङ्कर त्यो दाना हो, यो माथि यो क्लिङ्कर है।
हजुर हजुर।
अनि मुनिको टनेलहरू यस्तै गेटहरू हुन्छ है। अनि यसरी सर्कल माल हामी देखायो नि, मुनिबाट गइरहेको छ। यहाँबाट सबै फिटिङ गरेर माथि जान्छ, हपर हडीमा जान्छ, स्टोर हुन्छ।
हजुर
त्यहाँबाट मिक्स भइसकेपछि एउटै बेडमा यहाँबाट लामो बेड भनेको यो जुन मिक्स भएन, सबै यो हपरबाट मिक्स भएर सबै एउटै बेडमा यसमा आउँछ है। यसबाट यो मिलमा छिर्ने, यही यो मिल भनेको यही हो। अनि यसमा छिर्छ, यसमा धेरै ट्रक गरिरहेको छ।
अहिले प्याकिङ भइरहेको छ।
प्याकिङ भइरहेको छ।
हजुर।
ढुङ्गा पनि हुन्छ यसमा। जुन मिलबाट आएको सिमेन्ट छ नि, यो सिटाले ढाकेको हो, ढुङ्गा छ नि, त्यो भित्र सर्किट छ यसलाई छ। त्यसबाट गएर यो माथि जान्छ है सिमेन्ट एलिभेटरले, एलिभेटरमा गएपछि यो साइलोमा जान्छ है। कम्प्लिट साइलो छ नि, कम्प्लिट।
यो चाहिँ यो प्याकिङ हुने ठाउँ सिमेन्ट।
माथिबाट आउँछ अनि अलि लगाउने प्याक वाइज।
रेडी छ प्याक गर्नु।
हजुर हजुर, माथि प्याकिङ माथि हुन्छ। म्यानुअली फिल गराउनु पर्छ मान्छेले मेसिनमा,
त्यो बोरा दिने
अनि आफै 50 केजी आफै वेट गर्छ, आफै फाल्छ,
उहाँले ट्याक्क ट्याक्क त्यो बोरा राख्नुहुन्छ,
आफै क्यालिब्रेट गर्छ।
अनि आफै क्यालकुलेसन गरेर अनि उताबाट प्याक उताबाट प्याक बोरा दिइरहेछ।
अनि त्यही चाहिँ तल उसमा गाडीमा लोड हुन जाने।
गाडीमा लोड हुन जान्छ, माथिबाट सिधै यहाँ आयो। उहाँले बोरा
ए भनेको हामीले पाउने सिमेन्ट चाहिँ बन्दा बन्दै नै आउने रहेछ।
भन्दै भन्दै यहाँबाट गाडीमा गइहाल्यो, फेरि प्याक भयो, ट्याक्क आयो। यो मन्दिर
यहाँ प्रिन्टिङ गर्छ, डेट हाल्छ होइन, त्यो प्रिन्टर हो, आजको डेट हाल्छ भने अटोमेटिक हो त्यो सानो सानो
ए
कालो कालो छ नि, त्यो प्रिन्ट गरिरहेको छ, अहिले प्रिन्ट गर्छ।
कहिलेकाहीँ फ्युचरको डेट भएको सिमेन्ट पनि भेटियो भन्छन् नि मार्केटमा, के हो त्यो चाहिँ?
हजुर,
कसै कसैले चाहिँ फ्युचरको डेट भएको सिमेन्टहरू पनि भेटियो भन्छन् कि नहुनु पर्ने अटोमेटिक हुन्छ।
त्यस्तो त आजसम्म भएको छैन। यो ठ्याक्कै आजको डेट हो यो, यो आफै चेन्ज भइहाल्छ डेट, त्यस्तो अटोमा छ।
यो शिवम सिमेन्ट के कसको भनेर आइरहेको थियो नि।
मन्दिर निर्माण सिमेन्ट
अब यो फाइनल हो, यहाँबाट सिधा ट्रकमा जान्छ।
त्यताबाट हेर्दै पनि गयो।
डिग्री बनाएको छ इन्क्लिनेसन, त्यो आफै स्लाइड भयो भइहाल्छ। खुल्ला मालहरू बनाउँछ नि त्यो काठमाडौँहरूमा बल्कमा लोडिङ बनाएर माल एकैचोटि रेडिमिक्स पोर गर्छ नि, हो त्यसको लागि हो यो।
ए, प्याक गर्नु परेन, सिधै सिमेन्ट।
बोडीमा जाँदैन, सिधा खुल्ला माल जाने हो, बोडी हुँदैन यसमा। अनि धेरै क्वान्टिटी कन्टिन्युस वर्क जस्तै पुलहरू बनिआउँछ नि, ब्रिजहरू, त्यो ब्रिजहरूमा त खुल्ला माल चाहियो, बोडीले कति काट्छ, यसमा काट्छ खुल्ला।
अँ।
गर्मी कस्तो पारा, कति धेरै गर्मी हो। यहाँ यो लोड भएको गाडीहरू सायद आफ्नो गन्तव्य स्थानमा जाँदैछ। एकदमै भव्य छ यहाँ